ए भाइ लडिएला है, लडिएला। यो भाइ त सेफ्टी बिनै हिँड्दैछ है क्या। त्यो भाइको सेफ्टी खोइ त? होइन, त्यो भाइको पर्दैन। त्यो भाइ त खतरा रहेछ यार। त म गर्ने हो यो, त म चढ्ने हो। चढौँ कि नचढौँ यो भन्नु त? यो जाउँ कि नजाउँ म? ओए के हो यस्तो? हेर्नु त बनझाक्री। अबुई ढ्याङ्ग्रो यता ढ्याङ्ग्रो ठटाउँदै हुनुहुन्छ भने यता यहाँ हो। डर लाग्दो रहेछ यार, साँच्चीकै पुरै हल्लिँदो रहेछ। अनि ओए साँच्चीकै गाह्रो हुँदो रहेछ दिदी, तपाईँ आउनुभयो यसमा? गाह्रो हुँदो रहेछ क्या, हेर्दा मात्रै सहिलो रहेछ यार। नमस्कार, म शक्ति कुमार गोदार, यहाँहरू सबैजनालाई स्वागत छ। अहिले हामी केही दिनदेखि सिक्किममा छौँ, सिक्किमको गान्तोकमा। गान्तोकको पनि आज एउटा स्पेसल ठाउँमा आएको छु म। यो ठाउँलाई चाहिँ बनझाक्री फल्स भन्दो रहेछ। यहाँ वाटर फल्स पनि छ अरे। अनि पहिला किंवदन्ती अनुसार यहाँ बनझाक्री बस्छ भन्ने थियो अरे। अनि त्यही भएर बनझाक्री ठाउँको नामै बनझाक्री रहेछ। अनि यहाँ फल्सहरू भएको कारणले बनझाक्री फल्स भनेर नाम राखिएको रहेछ। यहाँ तपाईँ बोर्ड पनि देख्न सक्नुहुन्छ। यहाँ आउँदैछौँ हामी। र आज यो कस्तो छ त, एकदमै बवाल छ अरे। मैले सुनेअनुसार सिक्किम आएर सबै ठाउँमा घुमिसक्दा पनि कसैलाई कहिलेकाहीँ हरेक कुराहरू मन पर्दैन नि त, चित्त बुझ्दैन कहिलेकाहीँ, ओहो यहाँ नआएको भए नि हुँदो रहेछ भन्ने जस्तो हुन्छ। तर यो ठाउँ आइसकेपछि सबैको दिल खुस हुन्छ अरे। ल हेरौँ है कस्तो रहेछ। बनझाक्रीको स्ट्याचु चाहिँ यहाँ रहेछ, यसरी बनाइएको रहेछ। ए अझै माथि पनि छ अरे। यो ए स्ट्याचु मात्रै रे यो चाहिँ। यो हेर्नु त कस्तो छ। अब हेर्नुहोस् है, बनझाक्री फल्स भन्ने यो ठाउँ हो। अब उही के हो यस्तो बवाल रहेछ। यो ठाउँ चाहिँ बनझाक्री फल्स भन्ने। अब यहाँ बनझाक्रीहरू पनि हेरौँ, यहाँ बनझाक्री हुनुहुन्छ। हेर्नुहोस् ल, नडराउनुहोस् है, नडराउनुहोस् है, कोही पनि नडरै बस्नुहोस् ल, म देखाउँछु है। ओए के हो यस्तो? हेर्नु त बनझाक्री। अबुई ढ्याङ्ग्रो यता ढ्याङ्ग्रो ठटाउँदै हुनुहुन्छ भने यता यहाँ हो। अब यहाँ पुरै नाच्ने तयारी हुँदैछ, झारफुकको तयारी हुँदैछ। यहाँ बनझाक्री वाटरफल्स यस्तो स्ट्याचुहरू टन्नै रहेछ बाटोतिर, अरू अरू पनि, र यहाँ पनि यो दृश्य देख्न पाइयो भने अब म तपाईँहरूलाई देखाउँछु यहाँको वाटरफल्स। मुख्य वाटरफल्स चाहिँ यहाँ छ। एहे स्विङहरू पनि हुँदो रहेछ नि त, देख्नुभयो? वाउ, हेर्नु त यो कस्तो सही यार। यो चाहिँ झर्ना यहाँबाट हेरौँ है, यहाँबाट हेर्नु चाहिँ मजा आउला जस्तो लाग्यो। यहाँ भाइहरू हिँड्नु, ए भाइ लडिएला है, लडिएला, लडिएला नि। त्यहाँ भाइ हिँड्दै हुनुहुन्छ हेर्नु त। वाउ, म पनि जान्छु त्यहाँ अहिले, पर्खनुहोस् है, हेर्नुहोस् ल, यो चाहिँ जान्छु क्या म अहिले। यो भाइ लुई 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 यता यता हिँड्दैछ, यहाँ अर्को भाइ हिँड्दैछ। ए भाइ लडिएला है, लडिएला। यो भाइ त सेफ्टी बिनै हिँड्दैछ है क्या। त्यो भाइको सेफ्टी खोइ त? होइन, त्यो भाइको पर्दैन। त्यो भाइ त खतरा रहेछ यार, सेफ्टी नै चाहिँदो रहेछ त्यो भाइलाई चाहिँ। फेरि बानी परेर होला सायद। यो भाइ चाहिँ सेफ्टी छ। यहाँहरू त झर्ना, वाउ, ससुरालीमा देखाएको थियो नि एउटा झर्ना, ठ्याक्कै त्यस्तै रहेछ यो। कस्तो आनन्द आउने, कुल मजा आउने खालको कि। आहा, यहाँ यस्तो बनाइएको रहेछ। यहाँ तल खोला बगिरहेको छ, माथि झर्ना छ दामी। अनि त्यस पछाडि यहाँ यसरी यो सेफ्टी बाँधेर सर्लक्क हिँड्न मिल्ने यस्तो रहेछ। यो त म गर्ने हो, यो त म चढ्ने हो। चढौँ कि नचढौँ यो भन्नु त? यो जाउँ कि नजाउँ म? ए मायालुले आऊ भन्छ बेलुका, जाऊँ कि नजाऊँ म भने जस्तो। यहाँ जाउँ कि नजाऊँ म भन्नुहोस् त? यो त जाने हो।
हिँडिदिने हो यो। अब यहाँ हेर्नुहोस् है, बनझाक्री चाहिँ यति यही भएर बनझाक्री वाटरफल्स भनेको रहेछ कि। यहाँ पनि छ कि बनझाक्रीको, यहाँ मन्दिर पनि रहेछ। यस्तो छ यहाँ। Not litter please do. यहाँ हेर्नु त सबै झारफुक यताउता पहिलाको प्रविधि। यो के भन्छ यसलाई, डम्फू कि के भन्छ कुनि, यसलाई थाहा छैन मलाई। अब यो ढ्याङ्ग्रो स्याङ्ग्रो के के भन्थ्यौँ हामी त है। यसरी यहाँ यसरी उपचार गर्ने झाँक्रीले, बनझाक्रीले, त्यस्तो चलन रहेछ यो। यहाँ अर्को एउटा स्ट्याचु रहेछ। अनि यहाँ यो पनि चढ्ने होला सायद, यो सेफ्टी प्रयोग गरेर चढ्ने होला यहाँ सर्रै माथिसम्म जाने, त्यही होला जस्तो लाग्छ है मलाई। अनि यहाँबाट देखिन्छ तपाईँको सुन्दर दृश्य। हो कस्तो आनन्द आउने, यहाँसम्म पानी आउँदो रहेछ। यो अझ पानी सानो भएर कि अलिक पानी ठुलो हुँदाखेरि चाहिँ दामी आउँदो रहेछ। यो झर्नाले सर्लक्कै यहीँसम्म हान्ने, त्यो मजाको ठाउँ, साँच्चीकै आनन्द आउने ठाउँ रहेछ कि यहाँ आउँदा। यो हेर्नु त, यो पानीले यहाँसम्म हानिरहेको नि, मलाई याद गर्नुभएको छ, यो पानीले सर्लक्कै हानिरहेको छ। अनि यहाँ लोकल टुरिस्टहरू, इन्डियन टुरिस्टहरू नै हुनुहुन्छ यहाँ। सायद कतातिर वेस्ट बङ्गालतिरबाट, बिहारतिरबाट, त्यता त्यताबाट आउनुहुन्छ अरे धेरैजना। हेरेर रमाइरहनु भएको छ। उता पनि बाटोहरू बनाइएको छ त्यस्तो। यो पानीले हानेर हेर्नु सिर्र सिर्र आइरहेको छ। अनि तपाईँ यहाँ यसरी अब यो चाहिँ खेल्ने नै हो, खेल्ने भन्दा नि चढिदिने हो। यसमा के हुँदो रहेछ हेरिदिउँ न त होइन। ओए हो, यहाँ चाहिँ गइदिने हो क्या। यसमा जाउँ कि नजाउँ म भन्नु त। यस्तो रहेछ यो, यसमा सर्लक्कै हिँड्ने हो। यो माथिबाट यहाँबाट लगाएर सेफ्टी, अनि यहाँ चाहिँ सर्लक्कै हिँडिदिने। यो भाइ यत्तिकै हिँडिदिरहेको छ, sir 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 sir. Safety नै चाहिँदो रहेछ यिनीहरूलाई। ए भाइ लडिएला है, लडिएला, कस्तो फास्ट हिँड्यो यार। टुई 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 हेर्नु त। तपाईँ कति फास्ट हिँडिदिनु भयो त? अनि कति फास्ट हिँडिदिनु भयो? बानी परेर हो, बानी परेर हो। ए ओके। यो कति लाग्छ यसलाई?
त्यसलाई 200 रुपियाँ।
200?
हजुर, गर्ने हो, परनिर पे गर्नु।
यो त गर्ने हो नि, उता हो।
हजुर, त्यहाँ पे गरेर।
ल ओके। डर मर्दो त हुँदैन नि, डर मर्दो त हुँदैन नि।
हजुर, डर त हुँदैन, तपाईँलाई हार्नेस लगाइदिन्छ हो, हार्नेस लगाएर माथि बाँधिदिन्छ, त्यहाँबाट मात्रै जाने।
त्यहाँबाट अनि हिँड्दै जाने।
हजुर हजुर, एकचोटि गएर यताबाट यता आउने तपाईँको।
कति एकचोटि उता जाने? ए यो दुइटै हो, यताबाट गएर उताबाट आउने।
हजुर, दुइटै हो, यताबाट यता आउने।
ओके, हानिदिने हो है। कहाँ हो पे गर्ने? पर ल चढ्दैन होइन, के छ त जिन्दगी। यो सेफ्टी युज हुन्छ हौ यहाँ, त्यस्तो टेन्सन केही छैन। जाम कि नजाम भन्नु त ल, यस्तो छ यो, केही छैन है फेरि, सर्लक्कै हिँडिदिने हो यहाँ माथि, ट्याक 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 चलिदिने हो, ड्याङ्गै ड्याङ्गै हानिदिने हो। अब यहाँ टिकट काटिन्छ, यसको र यसको 200 रे। यताबाट आएर अनि यताबाट जाने। यहाँ हो यसको टिकट काट्ने, यहीँ हो। कति हो एकजनाको? एउटा दिन्न अहिले भाग्यले अहिले आफै गर्छ, गऱ्यो भने काट्छ, गर्छ गर्दैन थाहा छैन, तर म चाहिँ गरिदिने हो। ए क्यास हुन्छ? पैसा पनि अड्कालेर पो लिएर हिँडेको थिएँ त मैले त। भिडियो खिच्दा समस्या छैन नि, भिडियो खिच्दा समस्या छैन नि। अनि अब टिकट पर्दैन? ए चाहिँदैन? ए त्यस्तो हो, ल ओके। टिकट चाहिँदैन अरे, पैसा तिरेसी हुँदो रहेछ। अब यहाँबाट गएर सर्र घुमिदिने हो। ओए हो मेरी बासै अरेली काँडैले मलाई, म त एक्साइटेड छु है, डर सर लागेन। तपाईँ डराउनु भएको छ? ओ नेउपाने सर यहाँ आउनु पऱ्यो। म त हान्दी पो सकेँ त। अनि अब यसलाई भिडियो खिच्न लगाउँछु, अनि म चाहिँ ए तपाईँ खिचिदिनुहुन्छ?
ल म खिचिदिन्छु नि भिडियो। हजुर,
ए उहाँले खिचिदिनुहुन्छ अरे, टेन्सन भएन। अनि यसले खिच्यो भने खिच्यो। ओए त भिडियो खिच्छस्? चढ्ने कि नचढ्ने?
जाने भए जाऊँ त, यो त यो एडभेन्चर त्यस्तो छैन त, नर्मल छ।
म त गइदिइसकेँ, नर्मल भए पनि हेरिदिउँ न, गरेको छैन।
कटिसकिस्? गइसकिस्?
म गर्छु अनि तँ गर्लास् नि त ल।
ल भिडियोलाई खिच्न लगाएँ। ल एउटा माइक तैँ लगा।
डराउँदैनस् नि?
कस्तो डराउँछ अरे, सबभन्दा पहिला आएकै म यो डराउँछ भन्छ। ए दिदी अनि छोरो कहाँ डराउनु जन्मेको? दाजु रिल्सको लागि पनि खिचिदिनु ल।
एक एक जाएगा, एक एक। भनेपछि मेरो क्यामेराबाट कसरी?
होइन यसैबाट
ए आउँदाखेरि रिल्सबाट
होइन, जाँदाखेरि नि एकछिन रोकेर ऊ खिच्दा पनि भयो। नभए यसबाट खिचिदिनु न त रिल्स। ए भाइले खिचिदिनु लाउँछु नभए। म जाँदैछु है साथीहरू।
पेमेन्ट कर दिया, पेमेन्ट कर दिया, पेमेन्ट वहाँ पे करना पड़ेगा, वो कपड़ा दुकान पे, ठीक है।
यताडि गएर उसबाट आउने रहेछ उतैबाट। यो माइक छोपिन्छ कि क्यार छ यहाँ आएर यति पनि गरेन भने त के गर्नु त हौ। डर डर पो लाग्यो त मलाई त।
हजुर आउनुहोस् न
गएँ है साथीहरू,
आइए।
लागे। यो यत्तिकै सरसरै हिँड्दा हुन्छ अरे। गइदिएँ है दाजु। ओए खुट्टा कहाँ हो मेरो भनेको? ए बिचमा टुई टुई टिकेर हिँड्ने हो यसरी।
हजुर
ओए ओए डर लाग्दो रहेछ यार। ओए काम्दो पो रहेछ। कसले हल्लाएको जस्तो फिल हुँदो रहेछ यार, खत्रै हुँदो रहेछ। ओए त्यो भाइ त फटाफट हिँडेको थियो त यार, म किन यस्तो डराएँ त? ओए म कालै पल्टिएको छु कि छैन? ओए खुट्टा काम्दो रहेछ यार, रियल्ली काम्दो रहेछ। यार डर लाग्दो रहेछ यार साँच्चीकै, पुरै हल्लिँदो रहेछ। अनि ओए भाइ यहाँबाट कोही लड्छ कि लड्दैन? पुरै डर लाग्दो रहेछ यार, बवालै हुँदो रहेछ। अनि ओए साँच्चीकै खतरा हुँदो रहेछ यार। हैट साँच्चीकै नै डर लाग्दो रहेछ यार। हामी त यस्तो काम्दो रहेछौँ, खुट्टा यस्तो काम्दो रहेछ क्या।
यसमा त अलिक गाह्रै पर्छ।
यसमा अझै गाह्रो पर्छ दाजु, यहाँ आउनु पर्यो, यसमा अझै गाह्रो पर्छ अरे।
हजुर हिँड्नुहोस्। हजुर
त्यहीँबाट ठिक छ, त्यहीँबाट ठिक छ
म गरिदिन्छु भिडियो ल।
हो। ल ल तपाईँ मेरो यो मोबाइलबाट गरिदिनु न त ल,
हुन्छ यो
भनेको ठाडोबाट गरिदिनुहोस् ल।
ब्राइटनेस
नर्मलै होला। कसरी जाने यहाँ चाहिँ? यसमा समातेर
यसलाई बोकिदिनु दुइटा हातले।
यसलाई दुइटैले, यसले यता अनि यसरी।
हजुर दुइटा दुइटा यो हातले। खुट्टा चाहिँ अगाडि पछाडि ल।
ओके, एउटा अगाडि सारो अर्को पछाडि सारो, त्यसरी जाम।
तपाईँको खुट्टा एउटा अगाडि हुन्छ, एउटा अगाडि। हजुर हजुर
पक्का हो? डराउनु त पर्दैन नि, म तल झर्दिनँ नि। ओ यो त पुरै हल्लिँदो रहेछ यार। भनेको पहिला हात सार्नु पर्यो। ओए ओए डेन्जर हुँदो रहेछ यार। ओए पिङ हल्ले जस्तो हल्लिँदो रहेछ। ओए म डराएँ यार, साँच्ची नै डराएँ। हजुर। ओए त्यो भाइ त त्यत्तिकै चल्दिनु रहेछ यार। म हिँडेको ठिक छ भाइ, यति मिनटमा पार हुनुपर्ने भन्ने त छैन नि। ओए साँच्चीकै डर लाग्दो रहेछ यार। ए अगाडि पछाडि रहेछ नि त। ओए मेरा बाबै, हरेली काँडेले मलाई चस्सै भने जस्तै बनाउँदो रहेछ यार। त्यो भाइ लुइँ लुइँ गइदियो यार, हामीलाई यस्तो डराउनु पर्यो। ओ यहाँबाट झऱ्यो भने त तल हो नि फेरि सिधै। खुट्टा त आमामामा। अनि यहाँ त छोटो खुट्टा हुनेलाई त गाह्रो हुन्छ त यार। चलते रहो। ओके भाइ ओके, हम चलते रहेंगे।
कि डल्लै डर लाग्दो रहेछ यार। ओए दिदी डर लाग्दो रहेछ नि। ओए यो अझै गाह्रो भन्थे, साँच्चीकै हो रहेछ यार। उताबाट हेर्दा त सजिलो देखिरहेको थिएँ। एडभेन्चर छैन भन्छ त्यसले, यहाँ आएपछि थाहा पाउँछ छ कि छैन। मा कसम डरै लाग्दो रहेछ यार। अब मैले कसमै खाएर त ढाँटिनँ होला नि त होइन? मरगैल बा कमरिया ट्याङ ट्याङ, साँच्चीकै डर लाग्यो। ओए तँलाई गाह्रो हुन्छ जस्तो लाग्यो कि लागेन? लास्ट गाह्रो हुन्छ यार, हात गलिसक्यो मान्छेको यहाँ। साँच्चीकै गाह्रो हुँदो रहेछ दिदी। तपाईँ आउनुभयो यसमा? गाह्रो हुँदो रहेछ क्या। हेर्दा मात्रै सजिलो रहेछ यार। ए मलाई बोकेर लैदियो कसैले। अब त सकिन आँट्यो। हाइट। ओए अब दुई तिनवटा मात्रै छ है, चारवटा
एडभेन्चर एडभेन्चरै रहेछ।
चारवटा मात्रै छ कि। अब त म आइ त गएँ।
गाह्रो भयो
गाह्रै हुँदो रहेछ है, सोचेको जस्तो चाहिँ हुँदो रहेछ।
हल्का। हजुर आउनुहोस् बिस्तारै
ओए हाइट, पसिना निकालिदियो नि।
खतरा भयो।
हेर्नु त हात।
लिनुहोस्। तपाईँ रक क्लाइम्बिङ छ गर्नुहुन्छ भने?
ओहो भो,
रक क्लाइम्बिङ चाहिँ तपाईँको सबसे मजेदार छ
यसले गर्छ होला।
सरले गर्नुहुन्छ नि।
ओए त रक क्लाइम्बिङ गर्छस्?
रक क्लाइम्बिङ होइन, रक क्लाइम्बिङ मैले होइन, म हान्ने अब
हँ, यो त डरै लाग्दो रहेछ यार। हान्ने तल कस्तो फिल भयो?
माथिको जिप लाइन पनि छ, जिप लाइन नगर्ने यो यति सानो, यो हेर्दा ठिकै, यति पनि हुँदैन।
ओए हेर्दा कस्तो फिल भयो? गाह्रो होला कि नहोला? ल हेरौँ ल। मैले नि त्यही सोचेको थिएँ कि अघि।
ऊ टिकट लिएको छैन हौ?
छैन, म यो गर्छु।
अँ ल्याउनु त
अब यसले गर्छ अरे।
म खतरा दाइ, खतरा मेरो इन्स्टा बनाइदिनु ल।
मलाई चाहिँ साँच्चै यहाँ छ पैसा लिएर जा।
हुन्छ
यो निकाल।
आउनुहोस्।
ए ओहो, अनि तपाईँहरू कसरी गर्नुहुन्छ त्यस्तो फास्ट? सुई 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 बानी परेर?
हजुर त्यो त अझ बानी भएर।
ए भाइहरू त लुइँ लुइँ दौडिनु भएको थियो कि केही नलिकन, अनि सजिलै होला त नि भनेको त गाह्रै हुँदो रहेछ यार। मर गइलम, तर मजा चाहिँ मजा आयो। हजुरहरूले गर्नुभयो? गर्नुभयो? दिदीले चाहिँ गर्नु भएन अरे। ल यहाँ आएर यति त गर्नु पऱ्यो नि त। अनि पक्का गर्ने हो?
पेमेन्ट उहाँ गएर पेमेन्ट गर्नु ल।
मुटु मुटु कामेछ कि छैन? म गरेर आउँछु पेमेन्ट। मुटु कामेछ कि छैन?
यति पनि काहीँ छैन यो भिडियो यस्तो बबाल खिच्थेँ।
ल ल अब यसको खिचिदिन्छु भिडियो। मेरो भिडियो कस्तो भयो भनिदिनुहोस् त। यो झर्ना चाहिँ मलाई धादिङको ट्याक्कै ससुराली यतापट्टि थियो क्या तल, ठ्याक्कै त्यसैको याद आयो। यस्तोमा त झ्याम्मा गएर नुहाउन साह्रै मजा पो आउँछ त। तर बट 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 गइएन। अब यत्तिकै मजा लिने हो। पानीले चाहिँ हान्दो रहेछ यहाँसम्मै। ओए मेरो माइक छैन क्या छ, कपाल पनि उडायो। यस्तो छ यहाँको दृश्य। लेस फुत्क्यो क्या हो, तर आउँदो रहेछ पानी यहीँसम्म हान्दो रहेछ है। मस्त मजा आउँदो रहेछ।
खर्च इधर आइए।
इधर ए ओके ओके
गिर जाएगा।
गिर जाएंगे। यहाँ लडिन्छ है, यता आउनु भन्दै हुनुहुन्थ्यो। यहाँ अलि चिप्लो चिप्लो रहेछ कि, लेउसेउ लाएर छ। तर यो त हामीलाई बानी परेको, उहाँहरूलाई थाहा छैन नि त। हेर्नु त कस्तो दामी झर्ना। यहाँ गएर झ्याम्मा पौडी खेल्न कति मजा आउँथ्यो होला। जाम क्या हो, तयारी गरौँ क्या हो। मजा आयो यार, आनन्द आएको। पानीको यो उडिरहेको छ नि त बाफ जस्तो सर भनेको छिटा छिटा सर र हावाले उडाइरहेको छ। यहाँ एउटा भाइ गयो ए स्विङमा सर र यस्तो रहेछ यहाँ। यहाँ यो बनझाक्री वाटरफल्समा घुमियो, खेलियो, रमाइलो गरियो, हिँड्यो। यहाँ हाम्रो सिक्किमकै दिदी, सिक्किमकै दाई हुनुहुन्छ, उहाँहरूको स्पेसल इन्टरभ्यू पनि आउँदैछ। दिदीको एकदमै सबैलाई उत्प्रेरणा दिने खालको भिडियो पनि आउँदैछ भने यता यस्तो रहेछ। यहाँ हेर्नुहोस् त, यो के को स्ट्याचु हो, म त चिन्दिनँ है यो के रिलेटेड हो। रमाइलो रहेछ, एकदम आनन्द आउने खालको रहेछ ठाउँ चाहिँ, मजा आयो। कहाँ अल्झियो त्यो? रोकिरह्यो क्या। रात पऱ्यो, अब चस्मालाई माथि राखेर अब सर यस्तो हेर्नु न, गल्ली बाटो घाटो यो ठ्याक्कै हाम्रो नेपालको पहाड जस्तै नै सिक्किम चाहिँ धेरै नेपालको पहाड जस्तो रहेछ क्या ठ्याक्कै। अब अरू सिस्टमहरू यताउताको कुरा त फरक रह्यो, रोडहरूदेखि लिएर अरू कुराहरू फरक रह्यो भने बाटोघाटो वन जङ्गल यी सबै कुराहरू चाहिँ लगभग हाम्रो नेपालको पहाड जस्तै त्यस्तो देखिने। तर अब यो कस्तो राम्रो सिँढीहरू हिँड्नको लागि बनाइएको, हामीले उता बाटोमा पनि रोडमा पनि देखेका थियौँ, पैदल यात्रीको लागि चाहिँ चटक्क परेको सिँढीहरू बनाइएको। यहाँ हेर्नु न ढुङ्गामा कस्तो दामी बनाइदिएको। यो के को हो? यो हात्तीको सुँड जस्तो छ माथि, तल ड्रागनको जस्तो छ, यस्तो बनाइएको। आजको भिडियो चाहिँ स्पेसल्ली गान्तोकमा रहेको, सिक्किमको गान्तोकमा रहेको बनझाक्री झरना विशेष थियो। तपाईँहरूलाई कस्तो लाग्यो? एउटा पहिलोपटक त्यो गेमहरू पनि खेलियो, मजा आयो त्यसमा पनि, एक्साइटमेन्ट पनि, रमाइलो पनि हुँदो रहेछ। अनि यो खोला सर्लक्क देख्दा तपाईँहरूकोतिर पनि यस्तै धेरै खोलाहरू होला तपाईँहरूको गाउँठाउँमा पनि, कहाँको याद आउँछ यस्तो देख्दा त्यो पनि भनिदिनुहोस् ल कमेन्टमा। सरर यस्तो खोला खाल्सी देख्दा तपाईँहरूको घर छेउछाउका कुराहरू धेरै कुराहरूको याद आउँछ होला। म्याक्सिममलाई त्यस्तो हुन्छ नि त, आफ्नो गाउँठाउँको ठ्याक्कै यस्तो चिज देख्दाखेरि यस्तो याद आयो भन्ने धेरै हुन्छ। यस्तो खोलाहरू देख्दाखेरि बर्खामा स्कुल जाँदाखेरिको यादहरू, गोठालो जाँदाखेरिको यादहरू, गाउँघरमा मेलापात गर्दाखेरिको यादहरू, धेरै यादहरू जोडिएका हुन्छन् यस्ता कुरासँग। त्यसले गर्दाखेरि सबैलाई आफ्नै जस्तो फिल गराउँछ र हामी हिँडिराख्दा, हामी घुमिराख्दा तपाईँहरूलाई पनि त्यो ठाउँ घुमाउँ, कतिजना आउन पाउनु भएको होला, कतिजना पाउनु भएको छैन होला होइन, त्यो ठाउँ पनि घुमाउन देखाउन, आफूले हेरिरहँदा घुमिरहँदा भिडियो मार्फत देखाउँ भन्ने लाग्छ। अनि त्यो भएर भिडियो बनाइरहेको छौँ, तपाईँहरूले एकदमै माया गरिदिनुहुन्छ, सबैलाई एकदमै आभारी पनि छौँ। आजको चाहिँ स्पेसल यही थियो। यी यहाँ पनि बनझाक्रीको स्ट्याचु बनाइएको छ, तपाईँ देख्न सक्नुहुन्छ। म यसलाई हल्का जुम गरेर देखाउँछु यहाँ पारीबाट, देख्नुभयो ठ्याक्कै यहाँ छ।